यो देशको काङ्ग्रेसले उद्योग धन्दा बेचेको होइन, अमेरिकाले रामशरण महत जस्ता दलालहरूलाई उताबाट पठाएर यहाँ पठाएपछि यी उद्योग धन्दाहरू बेचिएका हुन्। कहिले पनि काङ्ग्रेसले आफ्नो विधानमा उद्योग धन्दाहरू नवउदारवादले हामीलाई ध्वस्त पारेको हो। तपाईँ दुबई बनो, किन दुबई बनो भने दुबईले उसको नवउदारवाद मानेन, उद्योग धन्दा बेचेन, उसले पर्यटनमा विकास गर्यो, हाम्रा दलालहरू बिके अनि हाम्रा सबै उद्योग धन्दाहरू बेचिदिए। हाम्रा उद्योग धन्दाहरू बेचिएपछि आज 80 लाख मानिसहरू पसिना होइन साथीहरू, रगत बगाइरहेका छन्। रगत विश्वका कुना कुनामा छरिएर ती महान युवाहरू रगत बगाइरहेका छन्। त्यसकारण पहिला यहाँ उत्पादन गर, उत्पादन गर भनेर जसले धेरै कराउँछ त्यसका गालामा पड्काउनुहोस्, त्यसलाई भन्नुहोस्, पहिला बाहिरबाट आउने तेरो यो नवउदारवाद, तेरो ओपननेसले बाहिरबाट आउने, तेरो ग्लोबलाइजेसनले बाहिरबाट आउने सबै कुराहरू रोक। यो सरकारलाई दबाब दिनुपर्छ, यहाँका दलहरूलाई, दलालहरूलाई दबाब दिनुपर्छ। त्यो रोकेपछि जब प्याजको अभाव हुन्छ, जब भान्सामा लसुन हुँदैन, बाहिरबाट लसुन आउँदैन, तपाईँ लसुन उत्पादन गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ। सबैले गर्छौँ हामी। जब हामी भोको बस्छौँ, दुनियाँमा कोही पनि मान्छेलाई भोको बसाएपछि त्यसले गर्छ। हामीलाई बाहिरबाट ल्याएर हाम्रा ती रगत बगाएर ल्याएको पैसा, ती युवाहरूले रगत बगाएर ल्याएको पैसा यहाँ के किनेर सकिरहेका छन्? कहिले हिसाब किताब गर्नुभएको छ? त्यसकारण विकास विकास भनिरहँदाखेरि नीतिहीन कुरा गरेर, केवल यी दलहरूलाई गाली गरेर, केवल यहाँका केही मानिसहरूलाई र उत्पादन गर, उत्पादन गर्दैन, काम गर्दैन युवाहरू भनेर युवाहरूलाई गाली गरेर यो देश बन्नेवाला छैन। पहिला रोक्नुपर्नेछ त्यो शक्तिलाई, त्यो भेदलाई रोक्नुपर्छ। अनि मात्र तपाईँ हेर्नुहोस्, विदेशबाट आएका अनुदानहरू तपाईँले हेर्नु भएको छ कि छैन? यो एडिबीले हामीलाई लोन दिन्छ, पैसा दिन्छ, हामी मक्ख परेर पैसा लिन्छौँ, बाटो बनाउन भनेर, पानी बनाउन भनेर पैसा लिन्छौँ। यिनीहरूले के गर्छन्? यो पैसाको हिसाब किताब गर्न जरुरी छ। यिनीहरूले गर्छन् हामीलाई, यिनीहरूले पहिला पैसा दिन्छन्, एकदम एउटा सम्झौता गराउँछन् र पैसा दिन्छन्। एडिबीले गरेका, विश्व ब्याङ्कले गरेका हरेक विकास कार्य हेर्नुहोस्, त्यो 5 वर्ष भनेको 25 वर्ष कुनै पनि पुगेको छ। त्यो ठेकेदारहरूलाई पहिल्यै त्यहाँ सम्झौता गराइएको हुन्छ र के गराइएको हुन्छ भने त्यहाँ कुनै पनि किसिमको समस्या भयो भने सरकारले बिहोर्ने भनेर पहिल्यै कागज गराएको हुन्छ। दलालहरूले यस्ता नियमहरू बनाएका छन्। अनि त्यो ठेकेदारले के गर्छ? यहाँ त्यहाँका मानिसहरू, त्यहाँका त्यो योजनासँग सरोकार राख्ने त्यहाँका मानिसहरूलाई उठाउँछ, त्यो योजना रोक्छ। त्यो योजना रोकिसकेपछि 5 वर्ष, 10 वर्ष, बेलाम्चीहरू 25 वर्ष, कुनै पनि बाटो हेर्नुहोस् 10 वर्ष, 20 वर्ष जान्छ र प्रत्येक वर्ष त्यसको बजेट बढाएर एडिबीले हाम्रो पैसा ध्वस्त पारेर अरू डलरमा ब्याज लगिरहेको छ। यो बुझ्न जरुरी छ संसार। त्यसैले हामीले भनेका छौँ, 5 वर्षभित्रमा हामीले सरकार बनाएको 5 वर्षभित्रमा हामी विश्वका जति पनि ऋण अहिले 64,000 एउटा व्यक्तिलाई ऋण छ, हामी 5 वर्षभित्रमा हाम्रो सरकारले यहाँबाट भएको जति अरब ऋण छ त्यो क्लियर ऋण तिर्दिन्छ। त्यो ऋण कसरी तिर्छ? तपाईँलाई विश्वास नलाग्न सक्छ। त्यो ऋण तिरिसकेपछि के हुन्छ? ऋण तिरिसकेपछि हामी एउटा यस्तो संविधानमा लेख्छौँ कि यो देशले कहिले पनि कुनै दलाल सरकार कथन कदाचित बन्यो भने कसैको ऋण खान पाउँदैन। ऋण खाएको मान्छे कहिल्यै पनि उठ्दैन, यो कुरा मान्नुहोस्। ऋण खाएको देश कहिल्यै पनि विकसित हुँदैन। एक दिन विदेशीले त्यसलाई राख्छ र त्यसलाई सिद्ध्याउँछ। हाम्रो हालत यही छ। त्यसकारण हामी ऋणमुक्त देश पनि बनाउन खोजिरहेका छौँ। धेरैलाई लाग्न सक्छ यो ठुलो कुरा हो, ठुलै कुरा हो। हामी सरकार बनाउन आएका हौँ, देश चलाउन आएका हौँ, हामी राजनीति गर्न भनेर रमाइलो गर्न आएका होइनौँ, हामी खेल्न आएका छौँ, जित्न आएका हौँ। त्यसकारण हामी यहाँ यो देश, यो देशको पीडा, यो आगो यहाँभित्र दन्केपछि आएका हौँ। र सबै युवाहरूलाई म भन्छु, तपाईँ पहाडको छेउमा जानुभएको छ, पहाडको शिखरमा डाँडामा जब उभिनुहुन्छ तपाईँले वरिपरि अरू पहाडहरू देख्नुहुन्छ। सबै पहाडहरू तपाईँलाई उस्तै लाग्छन् कि लाग्दैनन्? कुनै पहाडले तपाईँलाई तान्छ? पाल्पाको एउटा डाँडोमा उभिनुहोस् गएर, सबै डाँडाहरू तपाईँलाई उस्तै उस्तै लाग्छन्। ती कुनै पनि डाँडाले तपाईँलाई खिच्न सक्दैन। तर त्यही डाँडोमा कुनै एउटा डाँडोबाट ज्वालामुखी विस्फोट भयो भने तपाईँको मात्र होइन संसारको ध्यान त्यो डाँडामा खिचिन्छ। त्यसकारण युवाहरूलाई भित्रको ज्वालामुखी निकालेर मैदानमा उत्रिनेको लागि आह्वान गर्छु। तपाईँ यो ज्वालामुखी उत्पन्न गर्नुहोस्। हामी यो देशको, यो देशका नेताको, यो देशका जनताको, संसारको ध्यान हामीतिर तान्न सक्छौँ।
त्यसकारण हामी लुरे तालले लड्नै सकिँदैन भनेर, खेल्नै सकिँदैन भनेर हो, यिनीहरू शक्तिशाली छन्, यो स्वीकार्नुपर्छ। फेरि हामीले नजरअन्दाज गरेर हिँड्यौँ भने हुँदैन। यिनीहरू शक्तिशाली छन्, हामीभन्दा यिनीहरू पढेका पनि छन्। तपाईँ धेरै बाठो नठान्नुहोस् आफूलाई, तपाईँभन्दा हजार गुणा बाठा छन् यी धूर्तहरू, तपाईँभन्दा शक्तिशाली पनि छन्। यिनीहरूले प्रहरी कब्जा गरेका छन्, अदालत कब्जा गरेका छन्, सबै कुराहरू यिनीहरूले कब्जा गरेका छन्। तपाईँ कहीँ हामी उम्किने ठाउँ छैन। त्यसकारण त्यो पनि एउटा ध्यान दिन जरुरी छ। अब यिनीहरूसँग लड्नको लागि हामीलाई के चाहिन्छ? यिनीहरूसँग लड्नको लागि हामीसँग एउटै कुरा छ, त्यो हो will power र इमान। Will power, इच्छा शक्ति र इमान, यो दुईटा कुरा तपाईसँग हुनुपर्छ। यदि इमानको राजनीति गर्न चाहनुहुन्न, इमानदारिताका साथ बाटो हिँडेर अगाडि बढ्न चाहनुहुन्न भने बन्नेवाला छैन। त्यसकारण म अनुरोध गर्छु, यो सर्फेस रूपमा मात्र मैले बताइरहेको छु। त्यसकारण यो कुरा हामीले भन्नुपर्ने हुन्छ। एउटा अन्तिममा नागरिक आयोग हामीले परिकल्पना गरेका छौँ भ्रष्टाचारलाई निर्मूल गर्नको लागि। कसरी कसरी यो अघि भ्रष्टाचारलाई हाम्रो सरले भन्नुभएको थियो, भ्रष्टाचार त्यहाँ कसैले बम पड्काइदियो हुँदैन भन्नुभएको थियो। यो नागरिक आयोग बनेपछि यो नागरिक आयोगले पड्काउँछ अख्तियारमा बम। यो जनताको आयोग हुन्छ, यो बुझ्नुहोस्। त्यसकारण हामीले बम पड्काउन खोज्यौँ भने यिनीहरूलाई जित्न सक्दैनौँ। बम पनि हामीभन्दा धेरै उनीहरूसँग हुन्छ, हामीसँग एउटा बम हुन्छ, उनीहरूसँग हजार हुन्छन्। हामीले एउटा पिस्तोल कतैबाट खोजेर ल्याउला, उनीहरूसँग हजारौँ पिस्तोल छन्। यसरी लडेर जितिँदैन। दिमागको प्रयोग गर्नुपर्छ युवाहरूले। युवाहरूले यिनीहरूका खराबीहरू जनतालाई देखाउनुपर्छ। यो आत्मविश्वास राख्नुपर्छ। बम र बारुदले केही हुनेवाला छैन। बम र बारुदले हुने भए प्रचण्ड अहिले शासन सत्ता सम्हालेको 10 वर्ष भयो। म यो 10 वर्षमा यो देशलाई एसियाको मापदण्डमा पुर्याउँछु भनेर राजनीतिमा आएको हो कि होइन? रेकर्डहरू हेर्नुहोस् प्रचण्डका। त्यसकारण यिनीहरूबाट बन्दैनन् भन्ने हामी सबैलाई थाहा छ। यिनीहरूका खराबीका कुराहरू गरेर हिँड्नुपर्ने जरुरी छैन। यिनीहरूका खराबीका कुरा नगरौँ, हाम्रा भिजनहरू अब स्पष्ट रूपमा जनता सामु राखौँ। हामी जित्छौँ, हामी सफल हुन्छौँ। हामी यो देशका हरेक नागरिकहरूलाई यो सरकार हामीले बनाइसकेपछि हामी त्यो देशको कुनै पनि मानिसको जनताको शरीर नाङ्गो हुने छैन, कुनै पनि मानिस भोगो हुने छैन। यो आमाले गर्नुपर्ने। आमाले स्वतन्त्रता पनि दिन्छिन्, आमाले स्वतन्त्रता दिन्छिन्, तर बच्चा हिँडिरहँदाखेरि उनले स्वतन्त्रता त दिएकी हुन्छन्, तर नजर बच्चामा भइरहेको हुन्छ। न काहीँ अलिकति लड्न लाग्यो भने त्यहाँ पुग्नको लागि उनले तयारी गरिरहेकी हुन्छन्। त्यस्तो सरकार बनाउँछौँ हामी, जसले आमाले जस्तो नागरिकहरूलाई वाच गर्छ, ध्यानले हेर्छ। यदि उसले काहीँबाट खराबी गर्न आँट्यो, देशलाई द्वन्द्वमा लान आँट्यो भने त्यहाँ पनि यो सरकारले ध्यान दिन्छ, अराजकता पनि हुन दिँदैन।